मन्त्रीज्यूहरूको आसन जुन छ, अब यहाँ त यस्तै भइहाल्यो, नयाँ भवनमा हामी सर्दैछौँ होला। मन्त्रीज्यूहरूको आसन चाहिँ फरक हुनुपर्छ जस्तो मलाई लाग्छ, किनभने मन्त्रीज्यूहरू नेपाल सरकारको हुनुहुन्छ, कुनै पार्टी को हुनुहुन्न। त्यसो भएको कारणले उहाँहरूको यो नयाँ भवनमा चाहिँ उहाँहरूको आसन पनि फरक राखियो भने राम्रो हुन्छ जस्तो मलाई लागेको छ, त्यो सल्लाह दिन चाहन्छु। र अघि भर्खरै पूर्ववक्ताज्यूहरूले थुप्रै कुराहरू राख्नुभएको छ। कसैले कम्युनिस्टको बजेट, कहिले कङ्ग्रेसको बजेट भन्दा पनि हाम्रो नेपालीको बजेट, नेपालको बजेट भन्ने हिसाबले हामीले बुझ्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अब यहाँ हामी मन्त्रालयहरूको छलफल गरिरहेका छौँ। अब ती मन्त्रालयमा बजेटहरू विनियोजित भएका छन्, ती बजेटहरूलाई समयमा कार्यान्वयन गराउनका लागि चाहिँ सबैभन्दा ठुलो समस्या चाहिँ कानुनी समस्या हुँदो रहेछ। म पनि एउटा सानो सानो पालिका चलाएर आएको अनुभव छ मलाई। हामीले बजेट बनाउँछौँ, तर त्यो बजेट कार्यान्वयन गर्नका लागि यति धेरै तपाईँको समय लाग्छ, ठेक्का पट्टादेखि लिएर वनको कानुन या यो कानुन। त्यसले गर्दाखेरि म अब यहाँ कानुन मन्त्रीज्यूलाई पनि मैले उहाँको चेम्बरमा पनि भेटेर सल्लाह दिएको थिएँ। अब यो सरकारले चाहिँ यो बजेट कार्यान्वयनलाई चाहिँ अत्यन्तै सहज बनाउनुपर्छ, त्यसतर्फ चाहिँ आवश्यक कानुनी चिरफार गर्नुपर्छ, अत्यन्तै ठुलो कानुनी चिरफार गर्नुपर्छ जस्तो मलाई लाग्छ। अन्यथा हाम्रो बजेट त बनाउँछौँ, खर्चै गर्न सक्दैनौँ, अनि असारमा गएर बाटो बनाइहिँड्नुपर्छ, पानी परेर भिलबाडीका साथ र लगाएको अस्फाल्ट पनि राम्रो नभएर फेरि एक वर्ष नपुगिकन भत्किने बाटोहरू भत्किने गरेको पनि देखिएको छ र त्यसतर्फ ध्यान दिनुपर्छ भनेर म सुझाव दिन चाहन्छु। अब यो हिसाबहरू थुप्रै नमिलेको देखेँ मैले, त्यो उसमा ठुलो एउटा त्रुटि देखेको छु मैले चाहिँ क्लेरिकल्ली चेक गरेँ। गर्दाखेरि हिजो पनि मैले सूचना तथा प्रविधि मन्त्रालयको त्यो जुन आएको थियो त्यसलाई चाहिँ नि ब्रेकडाउन गरेको छैन भनेर ध्यान आकर्षण गरेको थिएँ भने आज मैले एउटा सानो नमुना प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको जुन एउटा ब्रेकडाउन छ त्यसमा त्यो तपाईँको चाहिँ नि पुरा बजेटको ब्रेकडाउन छैन, एउटा समस्या त्यो छ। अर्को चाहिँ के छ भने त्यहाँनिर तपाईँहरूले याद गर्नुहोला, पाना नम्बर 16मा जानुभयो भने बजेट नम्बर 30109011मा कुल पुँजीगत भनेको चाहिँ नि 1106.43 लेखिएको छ, तर जोड्दाखेरि चाहिँ त्यहाँ 1103.43 मात्रै आउँछ। त्यसै गरी पाना नम्बर 20 र तपाईँको 21मा चालु लेखिएकोमा 64 छ, रियल जोड्दाखेरि त्यहाँ तपाईँको ट्याली गर्नुहोस् त्यहाँ 53.58 आउँछ। त्यसै गरी पाना नम्बर 19को पुँजीगतमा तपाईँको चाहिँ नि के अरे 1106 र पाना नम्बर 11को चालुमा 64 लेखेको छ। यो दुईवटा जोड्दाखेरि चाहिँ तपाईँको चाहिँ नि फेरि 1729.5 भयो भनेर भनेको छ, त्यो गलत ट्यालीहरू छन्। त्यसै गरी तपाईँको पाना नम्बर 27 र 28मा टोटल गर्नुभयो भनेदेखि टोटल लेखिएको छ 153, तर त्यहाँ जोड्नुभयो भने 143 मात्रै आउँछ। यसरी यो क्लेरिकल मिस्टेक हुनु भनेको ठुलो तपाईँको गल्ती हो। यो नियतवश गरिएको छ या भुलवश भएको छ, होइन? कर्मचारीको तलब त हामीले बढाइदियौँ, तर उहाँहरूको ट्याली यस्तो रहेछ। अङ्कगणितमै हामी फेल भइरहेका छौँ भने हामीले पोलिसी बनाउन सक्दैनौँ, होइन? एकमा एक जोड्दा कति हुन्छ भनेर भन्दाखेरि 2 हुनुपर्नेमा 3 लेखियो भने त त्यो के खालको क्लेरिकल तपाईँको चाहिँ के अरे मिस्टेक हो। यो अर्थमन्त्रीज्यू लगायत सम्बन्धित तपाईँको चाहिँ त्यहाँ मन्त्रालयमा को को हुनुहुन्छ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु र त्यसलाई तुरुन्त सच्याउनुपर्छ भन्ने म सुझाव दिन चाहन्छु। अन्यथा यो हिसाबको गडबडी भनेको नीतिगत गडबडी हो, नीतिगत गडबडी नै तपाईँको आर्थिक तपाईँको चाहिँ भ्रष्टाचारको जरा हो। त्यसो भएको कारणले हामी पक्कै पनि सुशासनको पक्षमा छौँ होला, यो खालको त्रुटि नहोस् है, यो मिस्टेक छ, पुरै मिस्टेक छ, त्यो पुनर्लेखन गर्नुपर्छ भन्ने माग राख्न चाहन्छु। अब स्वास्थ्यसँग सम्बन्धित कुराहरू हिजो पनि हामीले उठाएका छौँ। म अलिकति आउट अफ the context पनि एउटा कुरा राख्न चाहन्छु। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई विश्वविद्यालय बनाउनका लागि म माग राख्न चाहन्छु नेपाल सरकार समक्ष। परराष्ट्र मन्त्रालयको ब्रेकडाउन हेर्दाखेरि सीमा नापी टोलीको लागि 2,43,18,000 छुट्याएको भन्ने छ, त्यति पर्याप्त हुँदैन भन्ने हो। त्यो चाहिँ प्रस्तावनामा छ, तर कार्यक्रममा चाहिँ फेरि 70 लाख मात्रै देखाएको छ र बाँकीको हिसाब चाहिँ के भयो भन्ने बारेमा पनि तपाईँको चाहिँ के अरे जवाफ हामीलाई चाहिन्छ। सीमा नापी टोलीको ऱ्यापिड रेस्पोन्स टिमलाई 2 लाख मात्रै छुट्याइएको छ, अचम्म लाग्यो त्यो 2 लाखले के हुने होला। र अर्को कुरा चाहिँ झन् साह्रो अचम्म लाग्दो चाहिँ नेपाल चीन सीमा संयुक्त निरीक्षण टोलीको लागि 1000 मात्रै छुट्याइएको छ। गर्न खोजेको के हो? छक्क परि।
मान्य सदस्य, माइक अन गर्नुहोला।
धन्यवाद। म त कति छिटो सकिएछ समय भन्छु नि। र 1000 मात्रै छुट्याइएको छ, 1000 पनि छुट्याउने हो र त्यो? यो कस्तो खालको मिस्टेक, यो ठुलो मिस्टेक छ, पुनर्लेखन गर्नुपर्छ भन्ने मलाई चाहिँ नि लाग्दछ र त्यही सुझाव म दिन चाहन्छु। अब पूर्वाधार विकासका कुरा गर्दाखेरि तपाईँको चाहिँ नि के अरे थुप्रै कुराहरू समाविष्ट भइसकेका छैनन् जस्तो मलाई लागेको छ। मन्त्रीज्यूसँग मैले कुरा गर्दाखेरि हामीले विविधमा राखेका छौँ भन्ने कुरा छ। मलाई आशा छ त्यो विविध कोषबाट हाम्रा आवश्यकताहरू परिपूर्ति हुनेछन् भन्ने कुरामा मैले विश्वास लिएको छु। अब यहाँनिर अनुगमन नगरिकन फेरि योजना चाहिँ नहुने जस्तो मैले देखेँ। हामी सबैजना अनुगमनकर्ताको रूपमा पनि होइन, हाम्रो निर्वाचन क्षेत्रको एउटा सबैभन्दा जिम्मेवार राजनीतिक तपाईँको चाहिँ के अरे अधिकार प्राप्त, संवैधानिक अधिकार प्राप्त एउटा अनुगमनकर्ता पनि हामी हौँ। अब त्यो अनुगमन हामीले नगर्दाखेरि चाहिँ के हुँदो रहेछ भने धेरै योजनाहरूमा चाहिँ हेऱ्यो साइटमा इन्जिनियर छैन है, ठेकदार पनि छैन, कामदार मात्रै छ, अनि धुलोमा तपाईँको असफाल्ट लगाइराखेका छ। त्यसले गर्दाखेरि अब हामीले पनि सकेको तपाईँको चाहिँ के अरे अनुगमन गर्नुपर्छ भन्ने म सबैजनालाई त्यो निवेदन पनि राख्न चाहन्छु र मैले चाहिँ त्यो गरिराखेको पनि छु। र यो अनुगमनकै क्रममा होला मन्त्रीज्यूले कता पो गएर के भन्नुभएको रहेछ, त्यो चाहिँ ठेकापट्टा पनि त्यही खालको छ है, त्यसले गर्दाखेरि हुँदैन है। कसको तपाईँको कमजोरी हो यो? हाम्रो सरकारी पक्षको कमजोरी हो या ठेकापट्टा गर्ने तपाईँको चाहिँ के अरे व्यवसायी, निर्माण व्यवसायीहरूको कमजोरी हो? हामी सबैजना त्यसतर्फ चाहिँ के अरे केन्द्रित रहौँ, म त्यो भन्न चाहन्छु। अर्को कुरा गृह मन्त्रालयको कुरा गर्दाखेरि चाहिँ मेरो एउटा सुझाव छ। कारागारको सङ्ख्या र कारागारको आकार बढाउनुभन्दा पनि हामीले नैतिक र सामाजिक शिक्षा समाजमा प्रवाह गर्नेतर्फ हाम्रो नीति उन्मुख हुनुपर्छ जस्तो लाग्छ। किनभने हाम्रो नागरिकलाई अपराधी करार गर्दै थुन्दै तपाईँको चाहिँ राखेर समस्या समाधान हुन्छ जस्तो मलाई लागेको छैन। र अब यो पूर्वाधारको लागि हामीलाई चाहिने चाहिँ ढुङ्गा गिट्टीहरू हुँदो रहेछ, त्यसका लागि हामीले खोला भत्काउने चलन चाहिँ अन्त्य गर्नुपर्छ जस्तो मलाई लाग्छ। म सबै मन्त्रालय के अरे सम्बन्धित मन्त्रालयहरूलाई म ध्यान आकर्षण गराउन चाहन्छु। बरु कहीँ कतै भेटियो भने एउटा पत्थरले भरिएको
सम्माननीय सभामुख महोदय, अघि 15 मिनट सदन स्थगित भयो। सभामुख महोदय के को लागि भएको थियो? म सभामुख महोदयसँग निवेदन गर्न चाहन्छु, के को लागि स्थगित भएको थियो त्यो सदन?
मान्य सदस्य, विषयवस्तुमा अगाडि बढ्नुहोस्।
त्यो सम्भव छैन सभामुख महोदय। मैले हिजो पनि तपाईँहरूलाई यति निवेदन गरेँ, मेरो बाध्यता होइन यो, तपाईँले नियमावली मिच्नुभयो, यसो नगरौँ, मन्त्री सब चाहिन्छ भनेर तपाईँले सब डाक्नुभयो, फेरि 15 मिनट स्थगित गर्नुभयो तपाईँले। अहिले त्यो स्थगित गरिसके मन्त्री खोइ त सभामुख महोदय, यसो नगरौँ न। हामीले सदनलाई मैले पनि बारम्बार भन्छु थितिमा बसौँ, तपाईँहरूले हामीले हेप्नु भएको हो नि, हेप्ने अझै कति हेप्नुहुन्छ हेर्नुहोस्, यहाँभन्दा हेप्ने ठाउँ छ? यो मिल्दैन सभामुख महोदय, मेरो बाध्य हो।
मान्य सदस्य, आज हामीले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, पूर्वाधार विकास मन्त्रालय, गृह मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, रक्षा मन्त्रालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, राष्ट्रिय योजना आयोगको सचिवालय, उपराष्ट्रपतिको कार्यालय र राष्ट्रपतिको कार्यालयको छलफलमा छौँ। यसमा मान्य सदस्यलाई अहिले गृहमन्त्रीज्यू र कानुन मन्त्रीज्यू आउने क्रममा हुनुहुन्छ र उहाँहरूभन्दा बाहेकका मन्त्रालयको विषयमा आफ्ना कुरा राख्दै गर्नुहोस् र मन्त्रीज्यूहरू आउने क्रम छ र उहाँहरूको मन्त्रालयसँग सम्बन्धित विषय उहाँहरू आइपुगेपछि राख्नुहोला। अहिले आफ्नो भनाइ अगाडि बढाउनुहोस्।
सम्माननीय सभामुख महोदय, म एउटा निवेदन गर्न पर्यो। मैले राखिरहेको कुरो यो बेठिक हो त? तपाईँले यो ठिक छैन भनिदिनु त, नियमावली यतिको धारा अनुसार यो तपाईँले बेठिक कुरा गर्नु भन्यो भने म अगाडि बढ्छु, त्यो भनिदिनु ल। नियमावलीको यति अनुसार यो बेठिक कुरा गर्नुभयो, तपाईँले ठिक कुरा गर्न भनिदिनु त, मलाई सजिलो हुन्छ। नभए कसरी सजिलो हुँदै हुँदैन नि मलाई, त्यति भनिदिनु ल। कति नियमावली दफामा भन्ने कुरो स्पष्ट तपाईँले बताइदिनु, म अगाडि बढ्छु। नियमावलीले पक्रेर चलाउनु पर्यो यो सदन त। तपाईँहरू सजग नहुने, जति बेला सङ्कट पर्यो अनि जनताबाट चुनेको प्रतिनिधिलाई अनि तपाईँले अब बोल्नुहोस्, अब अगाडि बढ्नुहोस् भन्न मिल्दैन। त्यसले गर्दाखेरि मेरो यो चाहिँ मैले भने नि त, तपाईँले नेपाली शब्दमा के भन्छ त्यति त मलाई थाहा, नेपाली अलिक म जान्दिनँ, मेरो यो बाध्यता हो। यस कारणले बाध्यता हो। तपाईँले हेप्नुभयो नि त, हिजो त्यत्रो कुराकानी गरेर स्थगित भएको, तपाईँले 15 मिनट स्थगित गर्नुभयो, के को लागि स्थगित गर्नुभयो त? मिल्दैन सभामुख महोदय। म अन्तिम तपाईँलाई भन्न चाहन्छु, तपाईँले नियमावलीको यति अनुसार यस्तो हो भन्नुभयो भने फेरि सरक्क हेर्नुहोस्, म त विधिलाई मान्ने मान्छे हेर्नुहोस्, यो संविधान हामीले बनाएको, नियमावली तपाईँहरूले बनाउनु भएको, तपाईँले बनाएको जबरजस्ती नियमावली बनाउनु भयो त्यसलाई कार्यान्वयन गर्नु न। हामीले त मैले त ओके मानिदिएकै छु त, लु कति नियमावलीमा लु भन्नु त, म ठ्याक्कै मानिदिन्छु, म ठ्याक्कै हिँडिदिनु पनि सक्छु, मेरो आफ्नो कुरा राखेर म अगाडि पनि बढ्न सक्छु। कति दफामा कतिमा यस्तो हुन्छ भन्नु भने के भयो त? हामी विधिलाई मान्ने मान्छे, विधिलाई मान्नु पऱ्यो, विधिलाई टेक्नु पऱ्यो। म मान्छु लु, सभामुखको निर्देशन म तलमाथि यति पनि गर्दिनँ, तर नियमावलीको दफा यति नम्बर यति अनुसार यस्तो भयो भन्नु भने कुन ठुलो कुरो हो त? म मानिदिन्छु, मानिदिन्छु। न म अगाडि बढ्न सक्दै सक्दिनँ, कसरी सक्छु? हिजो पनि यही रोस्टरमा उभिएर म भन्ने, फेरि आज मैले त्यो कुरा मैले विथड्र गर्नु मिल्दैन। लोकले देखिरहेछ, जनताले देखिरहेछ। अहिले धनकुटा जनताले तत्काल मलाई फोन गर्न सक्छ, फोन गर्नु। बारम्बार यो कुरो म दोहोऱ्याउन चाहने थिइनँ क्या, किन दोहोऱ्याउनु बारम्बार यही इस्युलाई बारम्बार किन दोहोऱ्याउनु? म यो पक्षमा बिल्कुल थिइनँ, तर बाध्य भयो। हिजो पनि यही इस्युमा मैले छलफल गरेर किन फेरि आज पनि नहुनु भन्दाखेरि त योभन्दा सार्वभौम सत्ता सदनलाई हेप्ने कुरो हुँदैन मन्त्री।
मान्य सदस्य अगाडि बढ्नुहोस्।
सम्माननीय सभामुख महोदय, मैले धेरै अनुरोध गरेँ। अनुरोध गरिसकेपछि अब मन्त्रीजीहरू आउनुभएको छ। अब मन्त्रालय चाहिँ 8वटा छ, मन्त्री चाहिँ 6वटा हुनुहुन्छ, के हो यो? तर सभामुखले धेरै अनुरोध गरिसक्नु भएको हुनाले म अगाडि बढेँ। तर विधिलाई टेकौँ, नियमहरूलाई कार्यान्वयन गरौँ भन्न सम्मानीय सभामुखलाई म आग्रह र निवेदन गर्न चाहन्छु। पहिलो कुरो, अब पहिलो कुरो म गृह मन्त्रालय अन्तर्गत जानु पर्यो। अहिले यो देशमा जम्मा 75वटा कारागार छ, 72 जिल्लामा 5वटा जिल्लामा कारागार छैन। धनुषा, बारा, भक्तपुर, पूर्वी नवलपरासी र पूर्वी रुकुममा कारागार छैन। आज कारागारमा आजको रेकर्ड अनुसार यो तलामाथि भइराख्ने चाहिँ यो 28,000 देखि 30,000सम्म चाहिँ कैदी बन्दीहरू छन्। त्यो बन्दीको बारेमा आजसम्म ती बन्दीहरूलाई कसरी व्यवस्थापन गर्ने, एउटै कारागारमा 100 राख्ने ठाउँमा 300 राखिएको छ। यस्तो किन हुन्छ? यो नयाँ सरकारले के गर्न खोजेको हो? मैले यो कुरा बुझ्न सकेको छुइनँ। त्यसको साथसाथै म भन्न चाहन्छु, आज धनकुटा जिल्लामा त्यहाँको नगरपालिकाले 19 रोपनी जग्गा दिई त्यो विशेष कारागार बनाउनका निम्ति 1000देखि 1500सम्म बन्दीहरूलाई राख्नका निम्ति बजेट विनियोजन भएको, त्यो राष्ट्रिय योजना आयोगमा गयो, अर्थ मन्त्रालय गयो, त्यो बजेट अहिले किन परेन? धनकुटा एउटा पहाडी क्षेत्रको रमाइलो ठाउँ हो, त्यहाँ हावापानी राम्रो छ, वातावरण राम्रो छ, त्यहाँ सबै बन्दीलाई ल्याउनु उपयुक्त हुन्छ भन्ने हैसियतले कारागारको विशेष कारागारको बनाउने व्यवस्था थियो, त्यो किन भएन? त्यसैले गर्दाखेरि म त्यसैसँग जोड्न चाहन्छु, आज 30देखि 28,000 बन्दीहरूलाई कामको जिम्मा दिनु पर्यो, उहाँहरूको श्रम त्यसै गएको छ, श्रमलाई व्यवस्थापन गर्नु पर्यो कि त जुन जुन ठुलो कारागार छ त्यहाँ उद्योगहरू खोलिदिनु पर्यो। सानो कारागार भएको ठाउँमा त्यहाँ के गर्न सकिन्छ?
त्यो कामको पनि व्यवस्थापन गर्नु पर्यो। यदि त्यति नभएन भने ती कैदीहरूलाई श्रममा के उपयुक्त हुन्छ, काम गर्ने वातावरण बनाउनु पर्यो। धेरै श्रमहरू अहिले खर्च खेर गइरहेको छ। ती बन्दी जति बन्दी छन् उसले कैद भुक्तानी गर्छ, फेरि त्यही काम दोहोऱ्याउँछ। ती बन्दीहरूलाई एउटा कैदमा परिसकेपछि ऊ राम्रो बनेर निस्किने एउटा वातावरण सिर्जना गर्नुपर्छ। त्यो गर्न सकिएन भने के हुन्छ, राज्यको लगानी पनि गयो, उसले फेरि दोस्रोचोटि बेमान गर्छ। यसको तर्फ म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। यसको साथसाथै फेरि म दोहोऱ्याउन चाहन्छु, धनकुटामा विशेष कारागारको निम्ति यसैचोटि बनाउने व्यवस्था गर्नुपर्छ। त्यो सबै चिज चाहिँ भइसकेको छ, त्यो डिपिआर गर्ने जग्गाको व्यवस्थापन सब चिज काम भएछ भन्ने म गृहमन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। अब दोस्रो कुरो भौतिक पूर्वाधारतिर जाउँ। मन्त्रीजीबाट धेरै कुरा नेपाली जनताले आशा राखेको हो, यङ युवा मान्छे यो सडक क्षेत्रमा कायलपल्ट हुन्छ भनेर हामीले सोचेको, अनि बाहिर हल्ला पनि थियो जोड पर्नु भएको, तर त्यो देखिएन। त्यो त यस्तो झुर रहेछ, हेर्नुहोस्, योजना सम्पन्न भइसकेको ठाउँमा पैसा हालेको छ, खै सूचना? उहाँले सूचना लिनु भएन हेर्नुहोस्, बरु कहिले कहिले ठेकेदारलाई थर्काइदिनु भयो, त्यो सूचनातिर त उहाँ जानु भएन रहेछ। अनि मलाई त अचम्म लाग्यो, हेर्नुहोस्, पहिला निर्वाचनमा जितेर आइसकेपछि सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले के गर्नुभयो भन्नु भने हामीलाई डाकेर म यसचोटि पुरानो अधुरो योजना सब सम्पन्न गर्छु, त्यसपछि सुशासनको काम गर्छु, अरू महत्त्वपूर्ण योजनाहरू अर्कोचोटि गर्छु, उहाँले त्यही भन्नुभएको। त्यसै म त भर परेँ, हामी त पूर्वको मान्छे सोझो इमान्दार पनि होला नि भनेको। आज कुनै योजना छैन, धनकुटा खाली। यस्तो के भएको हो? धनकुटाको जनताले यो सरकारसँग के दुश्मनी गर्यो, किन यस्तो भयो? मलाई लाग्छ मन्त्रीज्यू तपाईँ यता मतिर हेर्नु राम्रो हुन्छ, तपाईँलाई पनि मैले हेरिरहेको छु। अब तपाईँलाई मेरो निवेदन छ सभामुख मार्फत, तपाईँले ती अधुरा योजना सम्पन्न गर्नुपर्छ। अनि कामको परिणाम आइसकेपछि के हुन्छ, तपाईँको पनि हाइहाई हुन्छ, अनि हामीलाई पनि भन्न सजिलो भयो। हामी आम जनतामा धनकुटावासीलाई म भनिदिन्छु, तपाईँको बारेमा म बाँसुरी बजाइदिन्छु, राम्रो मन्त्री हुनुहुन्छ भनेर। खै त्यो वातावरण? त्यसैले गर्दाखेरि म एउटा यस्तो तपाईँलाई एउटा जानकारी गराउन चाहन्छु। पाखरीबास मुगा हुँदै भरतपुर अनि खोटाङ जाने सडक थियो, त्यसको नाम हिले पाखरीबास अनि मुगा हुँदै भरतपुर जाने सडक थियो। त्यो सडक चाहिँ 74 सालमा 1 अरब पैसा पर्यो। त्यो सडक धमाधम बन्दै थियो, भूकम्प आयो, अनि त्यस पछाडि कोरोना आयो, त्यस पछाडि त्यो निर्माण व्यवसायले कामलाई सुचारू रूपमा सञ्चालन गर्न सकेन। फेरि त्यही निर्माण व्यवसायले अर्को निर्माण व्यवसायलाई काम गर्नु दियो, त्यसको भुक्तानी नपाएर मुद्दा पर्यो। मुद्दा परेर त्यो सडक त्यत्तिकै स्थगित रह्यो। अहिले मुद्दा पनि फैसला भयो, अहिले पैसा छैन। मन्त्रीज्यू के यस्तो भएको? खै तपाईँका त्यत्रा कर्मचारी साथीहरूले खै सूचना लिनु भएको? तपाईँलाई फसाए जस्तो छ मन्त्रीज्यू, हेर्नुहोस् न, हेर्दा हेर्दा यति राम्रो मन्त्रीलाई फसाइदियो, हेर्नुहोस्, फसाइदियो। अनि अस्ति मैले निवेदन गरेँ, अब जनतालाई सेवा सुविधा दिनुपर्ने, मैले अस्ति कति राम्रो भनेको थिएँ, ताप्लेजुङबाट आउने जनताको निम्ति त ठिकै हुन्छ, सङ्खुवासभाबाट आउने जनताको निम्ति ठिकै हुन्छ, त्यसै सोलुको निम्ति पनि, त्यसै गरी भरतपुरको निम्ति नि मैले के भने अब धरानबाट धनकुटामा सुरुङ मार्ग बनाऊ है, 3 किलोमिटर पर्छ, आउँदाखेरि ठ्याक्कै भेडेटारमा आउँदाखेरि 30 किलोमिटर पर्छ, यति दूरीमा मान्छेलाई सेवा दिनुपर्छ भने यो निवेदन गरेँ। मन्त्रीज्यूलाई नि भेटेँ, उहाँले भन्नुभयो यसो यसो गर्नुभयो, त्यो फोनमा के गर्नुभयो अलिक मलाई फोनको बारेमा ज्ञान, यसो यसो गर्नुभयो टिप्नुभयो होला जस्तो लाग्यो। अनि उहाँ कहाँ फोन गरिदिनु मैले होला भनेर मक्ख परेँ। अनि मैले धनकुटावासीलाई भने, त्यतै भरतपुरलाई पनि भने, भरतपुरका साथीहरूलाई पनि भने, अनि ताप्लेजुङको लागि भने, तेह्रथुमको लागि भने, सङ्खुवासभालाई भने, अब बजेट पऱ्यो, नयाँ सरकारले सुरुङ मार्ग बनायो, यसमा दुविधै छैन, तपाईँहरू ढुक्क हुनुहोस्। अब तपाईँहरूले समय तपाईँहरूको बचत भयो, तपाईँहरूको पैसा पनि बचत हुने भयो भनेको योजनामा छैन रातो किताबमा। हेर्नुहोस् के भएर यस्तो हुन्छ? पुराना दलले त ढाँटो ढाँटो, नयाँ दलले किन ढाँट्छ यस्तो? तपाईँले भाष्य निर्माण गर्नुभएको छ, पुरानो दलले काम गर्न सकेन, नयाँ दलले गर्छ भनेर हामीलाई विश्वास थियो। मलाई पनि के लाग्यो भने युवा साथीहरू जोस भएको साथी हो भन्ने विश्वास लाग्यो। त्यसै गरेर मैले जनतालाई त्यही निवेदन गरेँ, त्यही भने, किनभने
समय सकियो मान्य सदस्य।
मान्य सदस्य युवराज दुलाल, समय 8 मिनट। त्यसपछि मान्य सदस्य हर्कराज राई। मान्य सदस्य एकछिन पर्खनुहोस्। मान्य सदस्य, नियमावलीको कुन नियम आपत्ति? नियम 20। मान्य सदस्य राख्नुहोस् आफ्नो कुरा।
धन्यवाद सम्माननीय सभामुख महोदय। सम्माननीय सभामुख महोदय, यो सदनको गरिमा मर्यादा हामी सबैको अनिवार्य जिम्मेवारी र दायित्व हो। त्यसै गरी यो सदनको गरिमा र मर्यादा पालना गर्ने क्रममा सबै जिम्मेवार बन्नुपर्छ भन्ने म ठान्दछु। सरकार, सत्तापक्ष, प्रतिपक्ष, विपक्ष सबै। यसै क्रममा प्रतिनिधि सभा नियमावली 2083 को नियम 20 को खण्ड कमा सभामुख बैठक कक्षमा प्रवेश गर्दा सबैले उठेर सम्मान प्रकट गर्नुपर्ने भन्ने विषय उल्लेख गरिएको छ। र अघि बैठक स्थगित गरिसकेपछि बैठक सुरु गर्दै गर्दा सम्मान्य सभामुख महोदय बैठक कक्षामा प्रवेश गर्दै गर्दा दुईजना मन्त्रीले चाहिँ उठेर सम्मान गर्नुभएको छैन, बसिरहनु भएको छ। सम्मान्य सभामुख महोदय आउँदाखेरि सम्मान्य सभामुख महोदय आउँदाखेरि दुईजना मान्य मन्त्रीज्यूहरूले उठ्नु भएन, बसिरहनु भयो। यसले हामीलाई एकदम चिन्तित र गम्भीर बनाएको छ। त्यसो भएको हुनाले त्यो भिडियो रेकर्ड चेक गरिकन रुलिङ गर्नका लागि म सम्मान्य सभामुख महोदयलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य अगाडि बढौँ।
सम्माननीय सभामुख महोदय, यो बजेटमा हामी बहस गरिराख्दाखेरि यो सम्मानित सदनमा बजेटलाई समृद्ध र परिष्कृत बनाउनको लागि, देश निर्माणलाई योगदान पुर्याउनको लागि रचनात्मक बहस हुनुपर्ने हो र आलोचना सर्वस्व सहर्ष स्वीकार्य हुनुपर्ने हो। तर यो छलफल हेर्दै जाँदा यहाँ यस्तो दोहोरी चलिराखेको छ कि कसले कसलाई बढी आरोप लगाउने जस्तो कुराहरू पनि यो बजेटको बहसमा, विनियोजन विधेयकमाथिको बहसमा सुन्नुपर्दा मलाई दुःख लागिराखेको छ। म के स्मरण गराउन चाहन्छु भने बजेट अहिले मात्रै आएको होइन, नेपालमा यसअगाडि पनि सरकारले बजेट लिएरै आएको र ती किताबहरू बजेटले भरिएरै आएको हो। म सबभन्दा पहिला स्मरण गर्न चाहन्छु 2065-66मा जब हामी एउटा राजनीतिक व्यवस्था परिवर्तन गरेर आएर बजेट बनाएका थियौँ, त्यति बेला सम्माननीय प्रधानमन्त्री कमरेड पुष्पकमल दाहाल प्रचण्ड हुँदा म आबद्ध दलको नेता कमरेड बाबुराम भट्टराई अर्थमन्त्री हुनुहुन्थ्यो। हामीले अघिल्लो वर्षको तुलनामा झन्डै 60% ठुलो आकारको बजेट ल्याएका थियौँ र असोजमा बजेट ल्याइएको थियो। जेठसम्म 9 महिना सरकार सञ्चालन गर्दा 60% भन्दा बढी राजस्व पनि हामीले उठाएका थियौँ। अर्थतन्त्रको आकार पनि बढाएका थियौँ, राजस्वको दायरा पनि बढाएका थियौँ। हामीले शिक्षा, स्वास्थ्य, ग्राहस्थ उपभोगमा, विद्युतमा हामीले कर पनि लगाएका थिएनौँ, तर हामीले त्यो सफलता प्राप्त गरेका थियौँ। त्यसकारणले इतिहासलाई हामीले सही ढङ्गले वस्तुपरक तरिकाले विश्लेषण गर्नुपर्छ भन्ने मलाई लाग्छ। हामी त्यसै आएका होइनौँ, आज हामी त्यसै आएका होइनौँ। सिङ्गो तराईलाई पूर्व पश्चिम जोड्ने तराईलाई हुलाकी राजमार्गबाट नयाँ जीवन दिने योजना सुरुवात गरेर आएका हौँ। सिङ्गो पहाडलाई मध्य पहाडी लोकमार्गले सिङ्गो पहाडी जीवनलाई सहज बनाउने योजना हामीले कार्यान्वयन गरेर आएका हौँ। आज काठमाडौँका फराकिला सडकहरू निर्माण गर्ने योजना हामीले बनाएर आएका हौँ। हामी स्मरण गरौँ, 1966 सालमा 500 किलोवाट बिजुलीबाट सुरुवात भएको नेपालको ऊर्जा उत्पादन 2066सम्म झन्डै 100 वर्षमा आउँदा 600 मेगावाटको हाराहारीमा थियो। हामी नै आएर 10,000 मेगावाट बिजुली उत्पादन गर्ने घोषणासहित अहिले यो बजेटमा आउँदो आर्थिक वर्षसम्म 5300 करिब मेगावाट जडित क्षमता उत्पादन गर्ने अभियान र त्यो आयोजना सम्पन्न गर्ने योजना हामीले नै बनाएर आएका हौँ। त्यसकारणले हामी त्यत्तिकै आएको, यो देश त्यत्तिकै यहाँसम्म आइपुगेको भन्ने कुरा कसैको बुझाइ छ भने त्यो गलत हो। त्यसकारणले अफवाह अनुमानको आरोपबाट माथि उठेर हामी बहस गरौँ, हामी बहस गर्न तयार छौँ। त्यसकारणले यहाँ आलोचनालाई एउटा स्वीकार्दा सरकारलाई फाइदै हुन्छ। विगतका संसदहरूमा सरकार पक्षका सांसदहरूले पनि मन्त्रीहरूले ल्याएका बजेटहरूमा आफ्नो क्षेत्रका योजनाहरू, आफ्ना नीति कार्यक्रमहरूको बजेटहरू नआउँदा आलोचना गर्ने, बहस गर्ने एउटा परम्परा थियो, म स्मरण गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, मन्त्रीज्यूहरूको अगाडि बसेर आज पहिलोपटक बोल्न पाइएको छ र यो सरकारले अघि पूर्ववक्ता मान्यज्यूले राख्नुभयो जस्तै सबैभन्दा पहिला सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई बोलाउनु भयो, तत्काल गर्न सकिने केही काम योजनाहरू लिएर आउनुहोस् भनेर। हामीले त्यो योजना सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गऱ्यौँ र त्यसको महत्त्वको बारेमा पनि बोल्यौँ। र पछि बजेट निर्माण हुँदै गर्दा हामीले मन्त्रालयहरूमा आफ्ना क्षेत्रका जनताका मागहरूलाई योजनाको रूपमा त्यहाँ प्रस्ताव हामीले पेश गऱ्यौँ, सिफारिस गऱ्यौँ र मन्त्रीहरूको सचिवालयमा हामीले दर्ता पनि गऱ्यौँ र पटक पटक हामीले विभिन्न माध्यमबाट पहल पनि गऱ्यौँ र मन्त्रालयबाट खास गरिकन पूर्वाधार विकास मन्त्रालय हालको मन्त्रालयबाट बोलाइयो र केही योजनाहरू टिप्न पनि लगाइयो। तर आज किताब खाली, योजना खाली। अब मन्त्रीहरूको जवाब आउँछ, हिजो पनि अप्रत्यक्ष रूपमा आइराखेको छ, हामीले ब्लकमा पैसा राखेका छौँ, तपाईँहरूको योजना हामी सम्बोधन गर्छौँ। ब्लकमा योजना राख्ने सिद्धान्त हाम्रो हो। सम्माननीय सभामुख मार्फत म अर्थमन्त्रीज्यूको नि ध्यान आकर्षण गराउन चाहन्छु। पारदर्शिताको सिद्धान्तले, जवाफदेहिताको सिद्धान्तले पैसा योजनामा विनियोजित हुनुपर्छ या ब्लकमा राख्नुपर्छ, यो पनि गम्भीर ध्यान आकर्षण म गराउन चाहन्छु। र अन्तिममा म केही निर्वाचन क्षेत्रसँग सम्बन्धित कुरा गर्न चाहन्छु। म सिन्धुपाल्चोक जिल्ला प्रतिनिधि सभा क्षेत्र नम्बर 2 बाट प्रतिनिधित्व गर्छु, जहाँ मेलम्ची, हेलम्बु, पाँचपोखरी, इन्द्रावती, चौतारा जस्ता स्थानीय तहहरू पर्छन्। त्यसमध्ये पनि मेलम्ची खानेपानी आयोजना हामी सबैलाई थाहा छ। हामी सबैले सायद मेलम्ची खानेपानी आयोजनाको पानी धेरैले उपभोग पनि गरिराखेका होला, राजधानीले उपभोग गरिराखेको छ। 17 करोड लिटर पानी प्रत्येक दिन काठमाडौँ आउँदा त्यहाँको नदी सुक्खा हुँदा त्यहाँका जनताले विगतमा पाइराखेको सुविधाबाट आज विहीन हुनुपर्दा उहाँहरूको आशा राज्यप्रति के होला? अझै यहाँ माननीय ऊर्जा मन्त्रीज्यू यहीँ हुनुहुन्छ। विगतमा हामी प्रदेश सभामा सँगै थियौँ। म हेलम्बु बाढी प्रभावित क्षेत्रमा उद्धार र राहतमा जाँदा उहाँ पनि राहत लिएर आउनुभएको थियो, अनुगमन गर्नुभएको थियो। 2078 असार 1 गते आएको मेलम्चीको बाढी अकल्पनीय नेपालको इतिहासको बाढी हो। त्यहाँबाट जनताको धेरै ठुलो धनजनको क्षति भएको छ, घर क्षति भएको छ। राज्यले 4 लाख दिन्छ, घर कसैको 4 लाखको होला, कसैको 10 लाखको होला, तर जनताको करोडौँको जग्गा र समग्रमा अरबौँको त्यहाँ क्षति भएको छ। त्यसको हिसाब किताब कसले दिने? जनताका हातमा लाल पूर्जा छन्, तर खेतमा गयो भने बगरमा ठुल्ठुला ढुङ्गाहरूको बगर छ र त्यो ढुङ्गाको बगरमा जनताले के रोपेर खाने? र मैले विगतदेखि पटक पटक भन्दै आएँ, मेलम्ची इन्द्रावती नदी एकीकृत संरक्षण आयोजना सञ्चालन गरौँ र राज्यकै तर्फबाट, केन्द्र सरकारकै तर्फबाट त्यसको काम गरौँ भन्ने मैले प्रस्ताव अहिले पनि राखेँ। म अब पनि राख्न चाहन्छु, मन्त्रीज्यूको ध्यान आकर्षण गर्न चाहन्छु। त्यहाँ सामान्य बजेट त मेलम्ची संरक्षण भनेर राखिएकै छ, त्यसको लागि धन्यवाद, तर त्यसलाई आयोजनाको रूपमा विकास गरेर मेलम्ची र इन्द्रावती दुवै नदी किनाराका बस्ती, खेतीयोग्य जमिन र अन्य सार्वजनिक संरचनाहरूको संरक्षणको आयोजनाको पहल सरकारले लियोस्। र सँगै मैले पाँचपोखरी, तपाईँहरूमध्ये हामी कति गएका पनि होला, कति जान बाँकी नै होला। पाँचपोखरी एउटा पर्यटकीय क्षेत्र हो, त्यहाँ बिजुली पुगेको छैन, त्यहाँ बिजुली पुर्याउनुपर्छ, त्यो विस्तार गरियोस् भन्ने मैले योजना समावेश माग गरेको छु, त्यो योजना समावेश होस्। र यो मेलम्ची, हेलम्बु र पाँचपोखरी क्षेत्र धेरै नै विकट छ। मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्र भएको र उसको कोर दायित्वभित्र परेको हुनाले उसैले त्यहाँ विकास निर्माणका काम गर्नुपर्ने भएको कारणले त्यो क्षेत्र अहिले पछाडि परेको छ। त्यसकारणले मेलम्चीबाट मेलम्ची हेडवर्क्स हुँदै मेलम्ची घ्याङसम्मको सडक कुनै हालतमा बहुवर्षीय ठेक्का लगाइयोस्, त्यसको व्यवस्था गरियोस् भन्ने म माग राख्न चाहन्छु। त्यसै गरी काठमाडौँको सुन्दरी जलबाट चिसापानी हुँदै घोप्टे घ्याङसम्मको इचोकसम्मको सडक पनि मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको त्यो बनाइयोस्। त्यसै गरी मेलम्चीबाट भोताङसम्मको सडक र मेलम्चीबाट बाँसकर्क हुँदै याङ्रीसम्मको सडक मेलम्ची खानेपानी आयोजना प्रभावित क्षेत्रको सडक हो। राज्यले घोषणा गरेको छ प्रत्येक स्थानीय तहको केन्द्रसम्म सडक, पक्की सडक पुर्याउने भनिएको छ, उसै त पुर्याउनुपर्छ भने यो त मेलम्ची खानेपानी आयोजनाद्वारा प्रभावित क्षेत्र हो। भोलि पनि हामीले त्यहाँ आयोजना सञ्चालन गर्नुपर्ने छ। त्यसकारणले यसलाई गम्भीरतापूर्वक आत्मसात गरेर मेलम्ची क्षेत्रको एकीकृत संरक्षण योजना र त्यहाँको सडक पूर्वाधारको योजना र पाँचपोखरी, याङ्री लगायतका पर्यटकीय क्षेत्रमा विद्युत विस्तारका काम गर्नको लागि म सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गराउँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन।